त्यो अस्तिको आन्दोलनमा बर्बर एउटा दमन गरेको त्यस्तो ताकी ताकी बक्सिङ हानेको भाइहरूलाई हिजोको आन्दोलन त्यसरी थापाथली पुरै घेरेर 20 जना 50 जना थियौँ होला, तर सडकै जाम गरेर बस्दाखेरि पनि पुलिसले दमन त गरेन नि त।
होइन, छोडिदियो।
केपी ओली संसारको सबैभन्दा डरपोक प्रधानमन्त्री रहेछन् भन्ने कुरा उनले आफ्नो अघिल्लो कार्यकालमै बालुवाटारमै हेलिप्याड बनाएको रहेछन् भाग्नको लागि। त्यो केपी ओलीलाई के थाहा छ भने उनले मैले राज्य विरुद्ध के के द्रोह गरेँ, के के अपराध गरेँ उनलाई थाहा छ। जुन दिन यो अपराध सबै बाहिर आउँछ, जनताले मलाई बालुवाटारबाट पनि थुतेर मार्नेछन् भनेरै बालुवाटारमा हेलिप्याड बनाएको हो नि त। 6 जना माफिया तस्कर व्यापारीहरूको जसले म 8 अरब बकौता बिल तिर्दिनँ, बिजुली महसुल तिर्दिनँ भन्दैछ, त्यसको पक्षबाट संसदमा बोल्नु पर्यो, बोले, तर 1,80,000 को नजरमा केपी ओली परेनन्। जहाँ पैसा त्यहाँ एमाले, जहाँ राष्ट्रघात त्यहाँ एमाले, जहाँ देशद्रोह त्यहाँ एमाले, जहाँ जनतालाई खुन पसिना रगत चुस्नु पर्यो त्यहाँ एमाले। अनि एमाले कुलमान घिसिङलाई राम्रो काम गर्न दिन्छ? बालेनमाथि किन आक्रमण गरेको रे? किन आक्रमण गरेको केपी ओलीले? ल भन्नुहोस्। कुनै पनि सेक्टरमा बालेनले विकास गर्न जाओस् वा काम गर्न जाओस्, अवरोध गर्ने को हो? नेकपा एमाले र केपी ओली होइन। कुलमान घिसिङले आफू विरुद्धको क्रान्ति आफै गरिरहेछन्, प्रमाणसहित गरिरहेछन्, नाङ्गे जार बनाइरहेछन् केपी ओलीलाई।
सुध्रिन्छन्।
बुझ्नुभयो नि? सडकमा युवा हामी सबैले साथ दिएको छौँ। प्रचण्डले त तपाईँको खुलेआम चुनौती दिइरहेछन्, कुलमानलाई खबरदार छोलास्, सडकदेखि सदन सबै ठप्प पारिदिन्छु भनिरहेछन्। एक हप्ता मात्रै तपाईँको 2 लाख जनता काठमाडौँ ठप्प पारिदियो भने त व्यवस्था परिवर्तन त भयो नि।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। जसरी बङ्गलादेशको उथलपुथल, प्रधानमन्त्री देश छोडेर भागिसकेपछि नेपालमा पनि धेरै चर्चा परिचर्चा भए। विशेष गरी नेपालका भ्रष्ट तस्कर नेताहरूलाई पनि अब बङ्गलादेशकै जस्तो भाग्न विवश बनाउँछौँ भनेर यहाँ आन्दोलनको आँधी बाढी ल्याउने तर्क वितर्क भइरहँदाखेरि पछिल्लो समय माइती घरमा छिटपुट आन्दोलन भएको थियो। पहिलो दिनको आन्दोलन 100-200 को एउटा भिडबाट सुरुवात भइसकेपछि यो आन्दोलन निरन्तर जाने, जसरी पनि भ्रष्टहरूलाई लखेट्ने, सिंहदरबार बालुवाटार कब्जा गर्ने भन्ने एउटा आवाज सुन्दा सुन्दै हिजो त्यो आन्दोलन छिटपुटमा झरेको छ। के अब आन्दोलन तुएको? नेपालमा बङ्गलादेश जस्तो उथलपुथल हुने सम्भावना के छ, कस्तो छ? यस विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज्य।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, सही छु।
के छ आन्दोलन जसरी सुरु भयो, जसरी घोषणा गरियो, तुइँदै गयो, सिद्धियो, खिया लाग्यो होइन अब?
अनि एउटा कितालाई लिएर आन्दोलन थियो, त्यो किताको बहस जारी छ। यी जुन 4-5 जना युवा साथीहरूले विशेष गरी कुलमान घिसिङको कुरालाई लिएर सडक तताउने कुराहरू गरेका थिए। अब कुलमान घिसिङले तपाईँको त्यो 1 लाख प्रति कति 1 लाखै प्रति हो क्यार त्यो बिल दिइसकेपछि अहिले केपी ओली सरकार नै स्वयं अप्ठ्यारोमा परिसकेको अवस्था छ। आन्दोलन कुलमान घिसिङ आफैले यति ठुलो आन्दोलन छेडिसके कि अहिले वास्तविक सडक आन्दोलनको चाहिँ त्यो कुलमान घिसिङकै पक्षबाट आन्दोलन गर्नु आवश्यक छैन। यो आन्दोलन ठ्याक्कै 15 दिन अगाडि वा एक महिना केपी ओलीले प्रधानमन्त्री हुने बित्तिकै भोलिपल्टै नै केपी कुलमानलाई बोलाएर जब उसले एउटा तस्कर माफिया व्यापारीहरूको अगाडि हकार्ने काम गरेको थिए, त्यही दिन त्यही घन्टाबाट आन्दोलन सुरु हुनुपर्थ्यो। सुन्नुहोस्, तर अब स्वयं कुलमान घिसिङ नै एक्सनमा आइसकेको र यो आन्दोलन आइसकेको, कुलमान घिसिङ त्यति अप्ठ्यारो नपर्ने अवस्था आएको, अप्ठ्यारोमा चाहिँ केपी ओली परेको क्या, सामान्य प्रधानमन्त्री अप्ठ्यारोमा परिसकेको नेपाली जनताको नजरमा त्यो आइसक्यो। किनभने बिल छैन होइन, जति पैसा उठेको छ त्यसको पो तिर्छन् त माफिया व्यापारीहरूले, बढी किन बिल this भनेर संसदमा बोलेको थियो नि त सामान्य प्रधानमन्त्री। तर कुलमान घिसिङले त त्यो 1 लाख प्रति बिलै ल्याएर दियो नि त, कतिवटा एक ट्रकै ल्याएर बिल दियो नि त।
एक ट्रकै ल्याएर पछारिदियो नि।
अब सबै बिल हेरेर हिसाब गरेर पैसा दियो होइन। लाइन चाहिँ जोडे कुलमानले, तर 22 अरब 26 करोडभन्दा 1 रुपियाँ पनि कम लिनेवाला छैन, ल बिल लिनुहोस् भनेर दिए। अब के बोल्ने त, तै चुप मै चुप छ नि त केपी ओलीहरू। अहिले आफ्नो स्पष्टीकरण दिएरै बसिरहेछन्, आफ्ना भिजिलान्ते हनुमानहरूलाई स्पष्टीकरण दिन पठाएका छन् हामी कुलमानको विपक्षमा थिएनौँ भनेर। तर यिनीहरूलाई लाज शर्म कस्तो नपचेको भने यिनीहरू एनी how अघिल्लो कुलमान कार्यकालमा पनि कुलमानलाई यसै गरी मन्त्री परिषदद्वारा निर्णय गराएर दुःख दिने काम गरेका थिए। र आफू प्रधानमन्त्री भएको बेलामा, आफू पावरमा भएको बेलामा आफ्नो आफन्त भिजिलान्ते झोले कार्यकर्तालाई तपाईँको यही विद्युत प्राधिकरणमा नियुक्ति गरेको थियो, हो कि होइन भन्नुहोस् त। फेरि प्रचण्ड सरकार आएपछि प्रचण्डले यिनलाई दोस्रो कार्यकाललाई नियुक्ति दिए, जुन 2082 भदौसम्म उनको अब अझै म्याद बाँकी छ।
नियुक्ति गरे।
तर एक वर्ष झन्डै अझै एक वर्ष 2 महिना जति बाँकी रहेको उनको पद आजै जसरी पनि खानलाई जुन एउटा षड्यन्त्र गर्दैछ नि केपी ओली, त्यसको लागि सबैभन्दा ठुलो क्रान्ति, सबैभन्दा ठुलो आन्दोलन, सबैभन्दा ठुलो प्रतिवाद चाहिँ कुलमान घिसिङ आफैले गरे। युवा साथीहरूलाई धन्यवाद छ, केही गर्न खोजेका हुन् होइन। प्रहरीहरूले धेरै ठुलो धरकपट गर्यो, त्यसको विरुद्धमा हामी आफै पनि मिडियाबाट होइन स्वयं माइती घरमा मैदानमा उत्रेर प्रतिवाद पनि गऱ्यौँ, बुझ्नुभयो नि।
जनताहरूको चाहना, आशा, भरोसाका प्रतिबिम्बहरू त देउबा, प्रचण्ड, केपी ओली, अब रवि, राजेन्द्र लिङ्गदेन नै रहेछन् नि त। खोइ त आन्दोलनमा आएको, उपस्थित भएको भ्रष्टहरू विरुद्ध त जनतै आएनन्।
तपाईँ बुझ्नु भएन, जनता यस्तो सानोतिनो छिट घटनामा अब त्यो लेभलको जनता कहाँ बल्खु जस्तो जनता आउँछन् त? जति आउँछन् उनले दिएका आवाजले सरकार कम्तीमा तपाईँको डरायो नि त। जस्तै अस्तिको आन्दोलनमा बर्बर एउटा दमन गरेको त्यस्तो ताकी ताकी बक्सिङ हानेको भाइहरूलाई हिजोको आन्दोलन त्यसरी थापाथली पुरै घेरेर 20 जना 50 जना थिएन होला, तर सडकै जाम गरेर बस्दाखेरि पनि पुलिसले दमन त गरेन नि त। यसको मतलब के भने सरकार डरायो, बुझ्नुभयो नि। हामी अब के भन्छ, कहिलेकाहीँ आन्दोलनमा अप्स डाउनहरू हुन्छन्। जस्तै अस्ति तपाईँले 200 थिए भन्नुभयो, हिजो 50 जना थिए भन्नुभयो, अब आज 10 जना पनि होलान्, तर आन्दोलनले निरन्तरता पायो भने चाहिँ कुनै न कुनै दिन नेपाली जनता अवश्य उठ्नेछन् र आन्दोलन सफल हुनेछ।
डराउँछ सरकार, केपी ओली सरकार, दुई तिहाईको सरकार, मान्छे बेगर मान्छे नभएपछि पुलिसै खटाएन, छोडिदियो।
केपी ओली संसारको सबैभन्दा डरपोक प्रधानमन्त्री रहेछन् भन्ने कुरा उनले आफ्नो अघिल्लो कार्यकालमै बालुवाटारमै हेलिप्याड बनाएको रहेछन् भाग्नको लागि, बुझ्नुभयो नि। उनलाई त थाहा छ नि उनले देश विरुद्ध के के अपराध गरे भनेर। तपाईँले के के पाप गर्नुभएको छ भन्ने कुरो तपाईँलाई चाहिँ थाहा हुन्छ क्या राज्य, तपाईँले बाहिर ढाकछोप गरे भने पनि। त्यो केपी ओलीलाई के थाहा छ भने उनले मैले राज्य विरुद्ध के के द्रोह गरेँ, के के अपराध गरेँ उनलाई थाहा छ। जुन दिन यो अपराध सबै बाहिर आउँछ, जनताले मलाई बालुवाटारबाट पनि थुतेर मार्नेछन् भनेरै बालुवाटारमा हेलिप्याड बनाएको हो नि त, केपी ओलीले बनाएका रहेछन्।
होइन, प्रधानमन्त्री निवास हो, सेवा सुविधाको लागि बनायो होला नि।
सुन्नुहोस् सुन्नुहोस् न, उनले नै बनाएका रहेछन्। अहिले फेरि हेलिप्याडको चर्चा आयो, कारण हेलिकप्टर चढेरै बङ्गलादेशी प्रधानमन्त्री भारत जानुभयो हो जनता आएपछि। हालाकि उहाँले अहिले बदलिँदो परिस्थितिमा फेरि बङ्गलादेशमा गएर अब म राजनीतिमा फर्किन्छु घोषणा गरिसक्नुभयो, राजीनामा दिएकै हुनुहुन्न रहेछ। त्यहाँ चाहिँ विदेशी चलखेलमा आन्दोलन भयो भन्ने एउटा जबरजस्त आवाजहरू उठ्न थालेछ।
हसिना,
शेख हसिनाकै पक्षबाट आन्दोलन हुन थालेछ। हिन्दूहरू पनि बङ्गलादेशमा जागे, कम्तीमा हिन्दूहरूको पक्षमा शेख हसिना चाहिँ एकदमै लोयल रहेछन्, बुझ्नुभयो नि। सबै मिलाएर मिलाएर बसाउने एउटा राष्ट्रवादी, एउटा ताना डिक्टेटर भयो भने पनि राष्ट्रवादी रहेछन् उनी। उनले जिडिपी पनि बङ्गलादेशको दक्षिण एसियामा कम्पिटिसन गर्ने खालको जिडिपी ल्याइदिएकै रहेछन्। जनताले त बुझ्छ नि यो कुराहरू, त बुझ्दै गए। अहिले शेख हसिनाको उल्टो माहौल बन्दै गएको अवस्था छ, किनकि उनकै पिताले बनाइदिएको देश हो त्यो बङ्गलादेश हो।
उनको शालिग तोडिएको छ अहिले।
त्यो तोड्छन्। नेपालमा श्रीपाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहको शालिग तोडिएन, नेपालमा राजा महेन्द्रको शालिग तोडिएन। यो देशमा युग युगमा सबैभन्दा यो देशको लागि काम गर्ने मान्छे यही दुईजना पात्र होइनन्। यिनको शालिग तोडियो भने शेख मुजिबुर रहमानको पनि त तोडिन्छ, बुझ्नुभयो नि। त के हुन्छ भने तपाईँले नेपालमा पनि ठ्याक्कै त्यो हेलिप्याड अहिले चर्चामा किन आयो भने केपी ओलीको ठ्याक्कै साँठगाँठ हेर्नुहोस्, तस्कर, माफिया, व्यापारी, लुटेरा, हत्यारा, देशद्रोही र अन्तर्राष्ट्रिय कुशक्तिहरूसँग रहेको देखियो। सुन्नुहोस् है, त्यो सतहमै देखियो। र यो देशका ठुला भ्रष्टाचारका काण्डहरू यति ओम्नी, गिरिबन्धु, वाइट बडी जति पनि तपाईँको भ्रष्टाचारका काण्डहरू गर्छ त्यसमा प्रमुख मतियारको रूपमा उनलाई देखियो होइन। जो दर्जनौँ मुद्दामा भ्रष्टाचारको आरोपी ऊ प्रधानमन्त्री छ, उनलाई त थाहा छ नि मैले के के अपराध गरेँ, मैले महाकाली बेचेँ। जनता साँच्चै नै जाग्यो भने मलाई लखेटेरै मार्छन्। बालुवाटार कुनै टाढा छैन, माइती घरबाट वा काठमाडौँको मुटुमा रहेको छ बालुवाटार, चारैतिर हेऱ्यो भने बालुवाटार त कब्जा हुन्छ हेर्नुहोस्। त्यसकारण हेलिप्याड बनाएर बसेका रहेछन् भाग्नको लागि।
सरकार विरुद्ध उत्रिने जनताहरू छन् नेपालमा, सबै पार्टीको कार्यकर्ता छ भन्छ, खोइ कार्यकर्ता, खोइ जनताहरू?
सरकार विरुद्ध मात्रै होइन, सुन्नुहोस् न, नेपालका जनता यो आयातित व्यवस्था विरुद्धको म उत्रिन्छन्। यो सानो छिटपिट भएर नआइदिएको हुन्। सुन्नुहोस्, साँच्चै नै जनताले पत्याउने पात्रहरूको सामूहिक आन्दोलन भयो भने व्यवस्था विरुद्धको आन्दोलन हुन्छ, फेरि लाखौँ मान्छे आउँछन्। तयारी छ, सिजन यो होइन, किनभने पानी परेको छ। जस्तै हिजो तपाईँले भन्नुभयो भने पानीले पनि केही डिस्टर्ब गर्यो। 3 बजे आन्दोलन घोषणा गरिएको छ, 3 बजेसम्मै पानी परिरहेको थियो क्या। त्यो भएर आन्दोलन 4:30 बजीतिर भयो होइन, थाहा छैन तपाईँलाई। 3 3:30 बजेसम्मै पानी पर्यो। पानीमै आन्दोलन गरेर त जाँदैन नि। फेरि दसैँ अगाडि तपाईँले सोचेको जस्तो जनसहभागिताको आन्दोलन दसैँ तिहार अगाडि हुँदैन नेपालमा।
होइन, मैले त्यो जुन उपस्थिति कम भएर विरोध गर्न, आलोचना गर्न खोजेको होइन। आन्दोलनको सुरुवात झिल्कोबाट हुन्छ। जस्तो 7 साल यहाँ सुन्नुहोस् न, राणा शासनको पनि अन्त्य 7 जनाबाटै सुरुवात भयो हो जुन आन्दोलन।
होइन, केही साथीहरू
तर जो जसले त्यो आन्दोलनको नेतृत्व गर्न खोजे ती अनुहारलाई जनताले पत्ताउँछन् भन्ने कुरा पनि छ नि त यहाँ।
होइन, त्यो उनीहरूले बुझ्ने कुरा हो।
तर धन्यवाद चाहिँ दिनुपर्छ, किनभने कसैले त आँट गर्यो, ऊ सही पात्र होस् वा गलत पात्र होस्, आँट त गर्यो नि, साथ तपाईँ हामीले दियौँ नि, होइन? त्यो त जनताका पछि गएर उनका चरित्रले, हाम्रा चरित्रले को नेता हुने हो भन्ने कुरो स्थापित हुने कुरा हो, बुझ्नुभयो नि? केही साथीहरू त अब विभिन्न आरोप लागेका साथीहरू पनि छन्, केही साथीहरू यही गणतन्त्रलाई बलियो बनाउनु पर्छ भन्ने साथीहरू पनि छन्, तर अधिकांश त्यहाँ यो व्यवस्था विरोधी योद्धाहरूको तपाईँको सहभागिता त्यहाँ देखिन्छ, बाक्लो सहभागिता। तर कस्तो हुँदो रहेछ भने यो राजनीति हो रहेछ क्या राजजी, यहाँ कसलाई बोल्न नदिने, कसलाई तपाईँको स्टेज दिने, कसलाई चाहिँ मिडियामा तपाईँको फोकस गराउने भन्ने पनि सुरुवातदेखि रणनीति गरिँदो रहेछ। हेर्नुहोस्,
नेता भन्ने कुरो त जनताले बनाउने हो, आफै घोषित भइरहेछन् नि त। जुन आन्दोलनका नेतृत्वकर्ताहरू पोस्टर ब्यानरहरू बनाउने होइन, मिडियाबाजी गर्ने त्यो सुहाउँछ।
होइन, गलत प्रवृत्ति हो। जस्तै मलाई एउटा पटक्कै मन परेन, फोटो राखेर तपाईँको आन्दोलनको लागि मान्छे आह्वान गरिरहेको थियो कि, म त अचम्म लाग्यो। हाम्रै रमा दिदीको पोस्टमा पनि देखेँ मैले, 5-7 जनाको फोटो राखेको, फोटो बेच्न सुरु भइसक्यो। यो गलत प्रवृत्ति हो। आजसम्म नेपालका ठुला आन्दोलनको नेतृत्व हामीले गऱ्यौँ, कहिले पनि हामीले हाम्रो फोटो बेचेनौँ। जसको नेतृत्वमा आन्दोलन भयो उनलाई चाहिँ उनको चाहिँ फोटो राख्न लगाइयो, तर आफ्नो फोटो बनाएर म आफै मिडिया चलाउँछु नि, म आफै मसँगै ठुलो IT team छ नि, मैले चाह्यो भने मेरो यात्रा यात्रा सिंह जस्तो बाघ जस्तो फोटो बनाएर फोटो बेच्न सक्दिनँ र, तर सकेन। मैदानमा डटेर लडेर बस्यो भिडियो। आजसम्म 3 दर्जन पटक हामी जेल पनि बस्यौँ, हिरासत पनि बस्यौँ। सुन्नुहोस् है, म चुनौती दिएर भन्छु कि हाम्रा रिपोर्ट नेपाल प्रहरी अनुसन्धानमा गएर बुझे हुन्छ। देशको लागि कसरी मरी मेटेर हामी काम गरिरहेको छौँ। आज पनि दैनिक हामी 2-4 10वटा मिटिङ गर्छौँ र तयारी गर्दैछौँ। अरू त अब छिटफुट तातिने साथीहरू हुन्, हामी 365 दिन आन्दोलनको बारेमा मात्रै सोध्छौँ, हामी चुनावको बारेमा सोच्दैनौँ, बुझ्नु भने अवसरको बारेमा सोच्दैनौँ। कसरी जनता जगाउने, घर घर गएर देशमा 50वटा जिल्लामा गएर जनता जगाउने अभियान गरेको मान्छे मनोज सापकोटा। कहिले पनि परिस्थिति आयो भने त्यो सानो भाइ आशी खतिवडासम्म नेतृत्व भूमिकामा ल्याउनलाई भूमिका खेल्यो हामीले।
तर तपाईँ हिजो डराउनु भएन?
म कसरी डराउनु?
अस्ति त जानुभएको थियो आन्दोलनमा, बालुवाटार कब्जा गर्छौँ, सिंहदरबार भ्रष्टहरूलाई खेद्छौँ, ओली सरकार माफिया हो भनेर अग्रपङ्क्तिमा नारा लाउने तपाईँ पनि हो। जुन अस्ति इन्सपेक्टरले अब सिंघम स्टाइलमा जुन हिसाबले अभियन्ताहरूलाई मुक्का प्रहार गर्नुभयो, हिजो डराएर नजानु भयो।
होइन, म जागिर खान्छु। हेर्नुहोस्, रोजगारी गरेको मान्छेले आन्दोलनको लागि अफिस बिदा लिनु हुँदैन। म आजसम्म आन्दोलनमा पछि परेको कारण भनेको मैले फुल टाइम यस्ता खालको प्रवृत्ति भएको आन्दोलनमा तपाईँको नेतृत्व दिन नसक्नु हो, बुझ्नुभयो? अलिकति पछि परेको, असफलता भएको छ भन्दिनँ म। जे म समय मसँग छ त्यो समय मैले भरपुर दिएको छु र कोसिस गरेको छु देशमा आन्दोलन उचाल्नको लागि। बल्खुको आन्दोलन छाती ठोकेर भन्छु, हाम्रो बाहुबलमा हामीले गरेको 3 महिना काठमाडौँ भक्तपुर ललितपुरको नेवार समुदायलाई जगाएर त्यो लेभलको जनता उपस्थित गराएको हौँ। नागरिक आन्दोलन पनि त्यही थियो, त्योभन्दा अगाडिको तपाईँको फागुन 20 गतेको आन्दोलन पनि त्यही थियो, बुझ्नुभयो नि? तर सधैँ जान सकिँदैन। म एउटा नेपालको तपाईँको यिनै गिनेको प्राइभेट कम्पनीमा जागिर खान्छु, मैले हरेक आन्दोलन जान मिल्दैन। अस्ति शनिबार थियो गयौँ, हुन त अब दोस्रो दिन त तपाईँले त्यहाँ देखिएका अग्रज अर्को एकजना पात्र पनि त आएका थिएनन् नि, होइन? सबैको कामहरू हुन्छन् र हामीले गर्ने आन्दोलन चाहिँ फेरि कस्तो छ भने अहिले मैले हामी आफै बेरोजगार भएर आन्दोलन गरेर राजनीतिलाई नै खेती बनाएर काम गर्ने पक्षमा म छुइनँ। त्यसैले सञ्चार जगतमा हात हालेको छु, तपाईँको शिक्षामा धेरै ठुलो योगदान लगानीहरू गरिरहेछौँ हामीले। 22वटा जिल्लामा मेरो प्रोजेक्ट यो ह्यान्डराइटिङ इम्प्रुभमेन्ट ट्रेनिङ सेन्टर चलाइरहेको छु, बुझ्नुभयो नि? 22वटा जिल्लामा कति ठाउँ फ्री चलाएको छौँ, कति ठाउँ तपाईँका नगरपालिकाहरूसँग सहकार्य गरेर चलाइरहेछौँ, होइन? त हामीले नगरेको होइन, हामी काम गरी गरी राजनीति गर्न चाहन्छौँ क्या। हालाकि राजनीतिबाट पैसा कमाएर धनी हुनु छैन हामीलाई, त्यसकारणले हाम्रो आन्दोलन केही ढिलो हुन्छ तर दीर्घकालीन हुन्छ, बुझ्नुभयो नि?
जनता जगाइरहेछौँ। यो सिजन पनि होइन। कुलमान घिसिङको पक्षमा साथीहरूले अस्तिदेखि आन्दोलन घोषणा गरे होला, तर म त कुलमान घिसिङको पत्रकार सम्मेलनमा पनि गएर कुलमान घिसिङलाई नै बलियो बनाउने गरी उनलाई प्रश्न गरेको थिएँ। आज पनि सोध्नु होला अध्यक्षज्यू, 6 जना व्यापारीको लाइन काटिएको त्यति ठुलो चर्चा परिचर्चा भयो, संसदमा प्रधानमन्त्रीले हल्ला मचाए, 1,80,000को लाइन काट्नु भएको रहेछ, त्यो कुरा किन उठान नगरेको भनेर कुलमान घिसिङलाई प्रश्न गरेको मैले नै। सामान्य प्रधानमन्त्रीको नजर 1,80,000को उपभोक्ताको नरेन, तर त्यो 6 जना माफिया तस्कर व्यापारीहरूको जसले म 8 अरब बकौता बिल तिर्दिनँ, बिजुली महसुल तिर्दिनँ भन्दैछ, त्यसको पक्षबाट संसदमा बोल्नु पर्यो, बोले, तर 1,80,000को नजरमा केपी ओली परेनन्। केपी ओलीको नजरमा 1,80,000 दिनदुखी गरिबहरू परेनन्, जसले 500 हजार रुपियाँ बिल तिर्न नसकेर आज अन्धकारमा बसेका छन्। यो विरुद्ध मैले आवाज उठाइरहेको छु। यो पनि त एउटा जनक्रान्ति आन्दोलन हो नि। केपी ओलीको असली उदाङ्गो अनुहार देखाउनलाई मैले गरेको भूमिका हो नि त यो।
तर कम्युनिस्टहरू भनेको त सर्वहारा वर्गको पार्टी, दिनदुखीको पार्टी भनिन्छ, त्यसो गर्न सक्छन् केपी ओलीले?
होइन, गरेकै त्यही छन् त, चरित्रै त्यही देखाइरहेछन्। तपाईँहरूको उनले गरेका गल्तीको स्पष्टीकरण दिएर भ्याइ नभए चाहिँ एमालेका बिचरा नेताहरूलाई केपी ओली गल्ती गर्दै जाने, अनि एमालेका बाँकी युवा नेताहरू त बिचरा गल्ती गर्न पाएका छैनन् होला, महेश बर्तौलाहरू होइन, विष्णु रिमालहरू। एउटा कुरा गरेँ मैले, केपी ओलीको गल्तीलाई ढाकछोप गर्नलाई यिनीहरूको राजनीति जीवन सकिने भयो बिचरा। एउटा गल्ती हो र कतिवटा गल्ती कोट्याउनुहुन्छ भन्नुहोस् न राजजी, कतिवटा? भुइँचालो आउँदा को थियो प्रधानमन्त्री?
युवा नेताहरू त केपी शर्मा ओलीले जे गरे ठिक गरे, कुलमानलाई हटाउनु पर्छ, ऊ त हाम्रो सरकारको मामुली कार्यकर्ता हो, ए कर्मचारी हो, सरकार परिवर्तन हुने साथ नैतिकताको आधारमा पनि राजीनामा दिनु पर्थ्यो, ठुलो भ्रष्टाचार गरेका छन्, अख्तियारमा सम्म पुर्याउँछौँ भनिरहेका छन् युवा नेताहरूले, लेख्नु भएन?
हो, एउटा नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारीले र भ्रष्टाचारी पार्टीले सबैभन्दा इमान्दार संस्थाको सिइओलाई भ्रष्टाचारी देख्नु अस्वाभाविक होइन, किनभने उसले 1 खरबभन्दा बढीको चलखेल हुँदो रहेछ वार्षिक नेपाल विद्युत प्राधिकरणमा। 1% आयो भने पनि 1 अरब आउँछ। ध्यान दिनुहोस् राजजी, अन्त नहेर्नुहोस्, कान ठाडो पार्नुहोस्। 1 खरबको चलखेल हुँदो रहेछ वार्षिक, 1% आयो भने 1 अरब पाउने भयो। त्यति मालदार विभागलाई एमाले छोड्छ? जहाँ पैसा त्यहाँ एमाले, जहाँ राष्ट्रघात त्यहाँ एमाले, जहाँ देशद्रोह त्यहाँ एमाले, जहाँ जनतालाई खुन पसिना रगत चुस्नु पर्यो त्यहाँ एमाले। अनि एमाले कुलमान घिसिङलाई राम्रो काम गर्न दिन्छ? बालेनमाथि किन आक्रमण गरेको रे? किन आक्रमण गरेको केपी ओलीले? ल भन्नुहोस्। कुनै पनि सेक्टरमा बालेनले विकास गर्न जाओस् वा काम गर्न जाओस्, अवरोध गर्ने को हो? नेकपा एमाले र केपी ओली होइन। अनि कुलमानलाई अवरोध गर्ने को हो? नेकपा एमाले र केपी ओली होइन। अहिले भर्खर धरानमा जिना हराम गरिरहेछ हाम्रो बिचरा त्यो मेयरलाई, एउटा श्रम गरेर क्रान्ति गर्न त खोजेको छ नि।
त्यो एडिबीको खानेपानी महसुलमा 10 दलै लागि परेका छन् नि हर्क साम्पाङ विरुद्ध।
सुन्नुहोस् न, लाग्छ त 10 दलहरूलाई जिना हराम गरिदिएको छ, उनीहरूलाई खाना दिएको छैन, बाँकी सबै पार्टीका त्यहाँ वडा सदस्य वडा अध्यक्षहरू छन्, ऊ एक्लो बिचरा लडिरहेछ, काम गरिरहेछ। सके श्रम गर्नु नि, गएर हेर्नुहोस् त्यहाँ बज्जड रहेको त्यो तपाईँको खोला नालाहरू अहिले हरियाली फलफुलले भरिभराउ बनाइदिएको छ। दसौँ लाख रुख रोपिसक्यो यार, केही त गर्यो नि। त्यो सर्दु खोलाबाट हेर्नुहोस् त पाइप बोकेर पानी लिएर आएको, कोकादेखि लिएर आएको हेर्नुहोस् त।
कोकादेखि पनि ल्यायो ल्याउनु त।
नेपाल सरकारमा यहाँ आएर उर्दी तपाईँको के अरे 3 अरब रुपियाँ जम्मा मागेको थियो उसले कोशीदेखि पानी लानलाई। हर्क साम्बाङको प्रोजेक्टलाई नेपाल सरकारले 3 अरब रुपियाँ मात्रै दिएर सहयोग गर्यो भने पूर्वाञ्चलमै पानी खानेपानी आयोजनाको लागि सहज बन्छ त्यहाँ कोशीबाट, बुझ्नुभयो नि। तर खोइ त कसैले साथ सहयोग दिँदैन बिचरा, लडेको लडेछ एउटा मान्छे। अरे 32 गुणले युक्त त कोही पनि हुँदैन राज्य, केही विवादास्पद कुराहरू आएको होलान्, त्यो त बालेनको पनि हो, त्यो कुलमानलाई त यहाँ भ्रष्टाचार गर पैसा कमायो भनिरहेछ। निकायमा जुन संस्थानमा वार्षिक 1 खरबको कुरा हुने रहेछ नि, त्यहाँ तपाईँको टिएफएलहरूको कामै भयो भने कमिसन आउला रे ल 2, 4, 10 करोड लिगली आउने चिज चाहिँ लिएको होला नै, फेरि म भन्दैछु तपाईँलाई। नभए यति ठुलो खेचातानी किन त एमाले यति ठुलो लडाइँ किन गरे त, किन गरे त? काम गर्न दिएको भइहाल्थ्यो।
के भन्छ त केपी शर्मा ओली, देउबा, प्रचण्डहरू सुध्रिन्छन्?
एक इन्ची झुक्दैन कुलमान घिसिङ। सुन्नुहोस्, कुलमान घिसिङले आफू विरुद्धको क्रान्ति आफै गरिरहेछन्, प्रमाणसहित गरिरहेछन्, नाङ्गे जार बनाइरहेछन् केपी ओलीलाई, बुझ्नुभयो नि। सडकमा युवा हामी सबैले साथ दिएका छौँ, मिडियाबाट त हामीले फर्स्ट डेदेखि साथ दिइरहेछौँ। प्रचण्डले त तपाईँको खुलेआम चुनौती दिइरहेछन्, कुलमानलाई खबरदार छोलास्, सडकदेखि सदन सबै ठप्प पारिदिन्छु भनिरहेछन् होइन। यो सारा वातावरण देखेर त उनी हेलिप्याडको लागि अहिले हेलिप्याड तयारी अवस्थामा राखिरहेछन् अरे। के हो के हो? एक त आफ्नै आयु लामो छैन, हेर्नुहोस्, आयु भनेको सरकारको आयु 30 गते तपाईँको पेशी छ। काङ्ग्रेसमा यति चरम असन्तुष्टि छ कि काङ्ग्रेसले तपाईँको विपक्षीभन्दा सशक्त भूमिका निभाइरहेछ केपी ओली विरुद्ध। पार्टीभित्र त्यतिकै ठुलो विद्रोहको सम्भावना छ। पार्टीभित्र केपी ओली फेरि अध्यक्ष हुन चाहन्छन्, तर अर्को अध्यक्षको यस्तै सशक्त भूमिका त्यहाँ एउटा शक्तिशाली सङ्गठन बनिरहेछ। केपी ओली पार्टीभित्रै त्यस्तो छन्। तपाईँको लुम्बिनीको मुख्यमन्त्री आएर 2 दिन बसेपछि जम्मा 2 घन्टा समय पाएछन् उनलाई भेट्नलाई। 2 दिन आएर कुरेपछि 2 घन्टा भेट्ने दिएछन्। त्यहाँ त्यतिकै विवाद छ। मधेसमा हेर्नु 20 जनाको जम्बो मन्त्रीमण्डल गठन गरेको छ, एमाले काङ्ग्रेसको सपोर्टमा त भयो। यत्र तत्र सबैतिर गन्जागोल। तपाईँको यिनीहरूकै शासन हुँदाखेरि भुइँचालो जाने यो देशमा, नाकाबन्दी हुने, जनतालाई दुःख पाएको हेर्नुहोस् त, दुई दुईवटा प्लेन क्र्यास हुने, बस दुर्घटना हुने, यत्र तत्र सर्वत्र क्षति हुने, महाकाली बेचिने, एमसिसी पास हुने, ठुला ठुला भ्रष्टाचारको काण्डहरू घट्ने। अनि हामीले यस्ता गद्दार देशद्रोही राष्ट्रघातीलाई नेता मानिदिनु पर्ने? हामी मानिँदैन।
तर जनताले मानिरहेछन्, भोट दिइरहेछन्, ठुलो दलगुरुवालाई बनाइरहेछन्।
जनताले होइन, यिनका भिजिलान्ते कार्यकर्ता झोले झम्टे हुक्के चप्पले होइन, अनिखेरि सबैभन्दा ठुलो हनुमानेले चाहिँ यिनीहरूलाई नेता मानेका छन्, जसबाट यिनीहरूले दाना पानी पाएका छन्। जुन दिन यिनीहरूको दाना पानी त्यो एमालेहरूले, जस्तै केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले आफ्ना कार्यकर्तालाई देश लुटेर जुन जम्मा गरेको दाना पानी दिन बन्द हुन्छ नि, कार्यकर्ताले यिनीहरूको छाला काटेर खान्छन्, बुझ्नुभयो नि।
होइन अब
त्यसकारण हामी भ्रष्टाचार विरुद्धको महाअभियानमा छौँ। एउटै अभियानले नेपालका यी देशद्रोही नेताहरूलाई ध्वस्त बनाउन सक्छ। त्यो अभियान भनेको भ्रष्टाचार विरुद्धको महाअभियान हो र शून्य भ्रष्टाचारको अवधारणा लिएर सशक्त रूपले इमान्दार देशभक्त योद्धाहरू लाग्यो भने त्यो दिन धेरै टाढा पनि छैन।
तर एकता भएन कि भ्रष्टाचार विरुद्धको जुन महाअभियान भनिन्छ, जब मैले आफूले फल खान मात्रै खोजेका छन्, आफै ठुलो हुन मात्रै खोजेका छन्, सबैले नेतृत्व गर्न चाहिरहेछन् के एकता खोइ तपाईँहरूमा?
होइन, नेतृत्व गर्नलाई जनताले के नेतृत्व गर्नलाई के बुझ्नु पर्यो भने भोलि जनताबाट प्रत्यक्ष निर्वाचितको कुराहरू भइरहेछ, भोलि जनताले नै विश्वास गर्ने आधारहरू हो। अनि अहिले नै नेतृत्व खोजेर त्यो तिम्रो व्यक्तित्व छ कि छैन उनले बुझिदिनुपर्छ। मैले आजसम्म कुनै पनि अभियानको, कुनै पनि आन्दोलनको नेतृत्व मलाई चाहिन्छ भनेर किन भनिनँ भने मेरो बेला आइसकेको थिएन राज्य। तर अब म सोच्न थालेको छु। मैले मभन्दा धेरै खराब पात्रहरूलाई नेतृत्वमा पुर्याएर आन्दोलनको तपाईँको एउटा कमान्डर बनाएर नेपालको बल्खु आन्दोलनदेखि लिएर नागरिक आन्दोलनदेखि लिएर धेरै ठुला ठुला आन्दोलनको नेतृत्व गराउन लगाएँ। तर अब भएन, सबले धोका दिएका छन्, सब मै हुँ भनेका छन्, सब केपी ओली बन्न खोजेका छन्, सब प्रचण्ड बन्न खोजेका छन्। त्यसैले अचेल म सोची सम्झी बुझेर हिसाब किताब गरेर ठिक हुन्छ कि हुँदैन भनेर मात्रै आन्दोलन गर्दैछौँ र शक्ति सञ्चय गरिरहेछौँ। हामी यथार्थमा खुलेआम चुनौती दिएर भन्न चाहन्छौँ केपी ओलीलाई, हामी शक्ति सञ्चय गर्दैछौँ केपी ओलीजी, जुन दिन यो सञ्चय गरेको शक्तिले आन्दोलन घोषणा गर्छ नि, त्यो दिन 48 घन्टामा यो व्यवस्था फाल्ने आन्दोलन गर्दछौँ। त्यो गर्छौँ। बालुवाटार सिंहदरबारले रोक्न सक्दैन।
जस्तो अब जनतामा एक किसिमको आक्रोश छ, नेताहरूले देश लुटे काम गरेरन्, त्यो स्वाभाविकै देखिन्छ पनि, अस्तव्यस्त छ, देशै नरहने स्थिति छ भनिरहेको छ। एउटा यो आक्रोशको बीच देउबा, प्रचण्ड, ओली स्वयं रवि नै सुध्रिएर देशमा विकासका आयाम ल्यायो भने पुराना गल्तीलाई माफी दिने कि नदिने, ठ्याक्क खुलाइदिनुहोस् त।
होइन, 200% माफी दिने, तर पुराना गल्ती गरेको आधारमा उनीहरूलाई सजाय दिने, त्यो पार्टी र त्यसका निष्पक्ष स्वच्छ नेताहरूलाई माफी दिने, जसले गल्ती गरिसकेका छन्, गल्ती गरेकोले त सजाय पाउँछ। तर यिनीहरूले देश र जनता पक्षमा काम गर्न सक्दैनन्, किनकि त्यही नगराउनको लागि विदेशीले धेरै ठुलो धनराशि यिनीहरूमाथि खर्च गरेका छन्। ध्यान दिनुहोस्, यो सबै तपाईँले भनेको सबै नाम त्यही हो। अनि यिनीहरूका हरेक गल्तीको एभिडेन्सहरू उनीहरूले राखेका छन्। विदेशीले दुईटा कुराले यिनीहरूलाई धम्काउँछन् र देशद्रोह गराइरहेका छन्। एउटा, तँलाई हामीले यति ठुलो लगानी गरेका छौँ, हाम्रो इच्छा विपरीत काम गरिस् भने मारिदिन्छु भनेर धम्काउँछन्। अर्को, तैँले हामीसँग गर्दै गरेको काला करतुतहरूको सबै भिडियो र फोटोहरू हामीसँग प्रमाणसहित छ, हामी छर्लङ्ग नेपाली जनतालाई देखाइदिन्छौँ र जनताले तँलाई लखेटी लखेटी छाला काटेर मार्नेछन् भनेर धम्काएर देश र जनताप्रति देशद्रोह गराइरहेछन्। त्यसकारण यिनीहरू सच्चिन सक्दैनन्। यिनीहरूले नाटक गर्न सक्छन्, तर यिनीहरूले देशको लागि काम गर्न सक्दैनन्।
जस्तो अब बङ्गलादेशको आन्दोलनमा अब विदेशीको सेटिङ भयो भन्ने कुराहरू देखिएको छ, जुन हिसाबले आन्दोलन सफल भइसकेपछि त्यहाँ धार्मिक हिंसातिर गयो होइन, जसरी राष्ट्र निर्माताहरूको शालिग तोडिँदै आयो भनेपछि चलखेल भएको देखिन्छ।
त्यसका बावजुद पनि त्यहाँको सेना प्रमुखले जनतालाई साथ दिए, शेख हसिनाको सरकारलाई साथ दिएन भन्दै गर्दा अब नेपालमा चाहिँ ठुलो विद्रोह भयो भने सेनाले सरकारलाई साथ दिन्छ कि जनतालाई साथ दिन्छ?
होइन, सेनालाई प्रहरीलाई यो जनताको आन्दोलन हो कि विदेशीको आन्दोलन थाहा हुन्छ, बुझ्नुभयो नि। त्यो त राजा ज्ञानेन्द्रले जनताको रगत नबगाओ थाहा थियो 62-63 को आन्दोलन पनि विदेशीले गराएको भनेर, तर राजालाई जनताको माया हुन्छ के? 2047 सालको आन्दोलनमा पनि त्यति ठुलो जनता मारेको होइनन् राजा वीरेन्द्रले, सर्लक्कै दिएका हुन्। 62-63मा पनि राजा ज्ञानेन्द्रले जनता मारेको होइनन्।
त्यो त स्वाभाविकै देखिन्छ, देश जनताको माया भएर त उनी हेलिकप्टर चढेर भागेनन्, यी बसे।
हो, यी बसे। सुन्नुहोस् न, सामान्य आन्दोलन विद्यार्थीले गरेको आन्दोलनमा 1000 जनाभन्दा बढी मारियो बङ्गलादेशमा। नेपालको दुईटा क्रान्तिमा मारेका छन् छैनन्? सुन्नुहोस् है, किनकि यहाँ राजा थिए, राजालाई दुश्मन भए पनि देशको जनताको माया हुन्छ। के गरे नेताहरूले? अनि अब हुने आन्दोलन चाहिँ के हुन्छ भने हामीले नेतृत्व गर्छौँ, नेपाली जनताले माया गरेका देशभक्त योद्धाहरूले नेतृत्व गर्छन्, अनि त्यो नेतृत्वमा विदेशीको आशीर्वाद हुँदैन। अनि विदेशीको आशीर्वाद भएको भए हाम्रो आन्दोलन उहिले सफल भइसक्थ्यो क्या राज्य। हामी लिनै चाहेका छैनौँ, हामीसँग सम्बन्ध गाँच्न नआएका होइनन्, प्रस्ताव नपठाएका होइनन्, तर हामीले ठाडै अस्वीकार गरेका हौँ। त्यसकारण त बल्खुको त्यति ठुलो भीषण आन्दोलन पनि हामीले 2 दिन टिकाउन सकेनौँ। त्यो आशीर्वाद भइरहेको भए उनीहरूले सायद यही लेभलको सुरक्षा निकायहरूलाई पनि दबाब दिन्थे होलान्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा उनीहरूले वातावरण बनाउँथे होलान्, नेतालाई थर्काउँथे होलान्, अनि आन्दोलन सफल हुन्थ्यो हेर्नुहोस्। तर हामीले त्यो हुन दिँदैनौँ, खबरदार। वास्तवमै एक हप्ता मात्रै तपाईँको 2 लाख जनता काठमाडौँ ठप्प पारिदियो भने त व्यवस्था परिवर्तन त भयो नि। हामी त्यो अभ्यासमा छौँ।
नेपाली सेनाले जनताको आन्दोलनलाई साथ दिन्छ त्यसो भए।
200% साथ दिन्छन्, नेपाल प्रहरीले साथ दिन्छ, अनुसन्धानले साथ दिन्छ, नेपाली जनताले साथ दिन्छ र विश्वभरि छरिरहेको 3 करोड नेपाली जनताले अब हुने व्यवस्था परिवर्तनको आन्दोलनमा हाम्रो नेतृत्वलाई साथ दिन्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
अन्तिममा छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
भने छिटफुट आन्दोलन तपाईँका हरेक आन्दोलनमा घुसपैठीहरू पनि आउन सक्छन्, राम्रा मान्छेहरू पनि हुन सक्छन्। नेपाली जनताले नजिकबाट हेरेर उसका हरेक क्रियाकलापहरू, उसले के काम गर्छ, जस्तै मनोज सापकोटाले के के काम गर्छ त, म कसरी पालिएको छु त, मैले गाडी घोडा कसरी चढेको छु त, मेरो जीवन को एउटा दैनिकी कसरी चलेको छ, हरेक अभियन्ताको बारेमा खोजनीति गरिदिनुहोस्। तपाईँ आफै थाहा पाउनुहुनेछ को सही हो र को होइन। त्यसकारण सही नेतृत्वलाई चाहिँ चिन्ने प्रयास गरौँ र उसकै नेतृत्वमा देशमा एउटा धेरै ठुलो पहिलो र अन्तिम जनविद्रोहको लागि सहयोग गर्नुहोला, हार्दिक आग्रह गर्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।